धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संघीय संसद प्रतिनिधिसभा अन्तर्गत कानुन, न्याय तथा मानव अधिकार समितिको पहिलो बैठक सोमबार बसेको छ। समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको अध्यक्षतामा समितिको पहिलो बैठक बसेको हो। सिंहदरबारमा बसेको बैठकमा समितिका सदस्यहरूबीच कार्यविधिका विषयमा सामान्य छलफल गरिएको छ। समितिको कार्यक्षेत्रभित्र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, न्याय परिषद, न्याय सेवा आयोग, महान्यायाधिवक्ता कार्यालय र राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय रहेका छन्। 23 सदस्यीय समितिमा सभापति चयन नभएसम्म ज्येष्ठ सदस्य कर्णले नै बैठकको अध्यक्षता गर्ने व्यवस्था गरिएको छ।
लागि छलफल प्रारम्भ गर्ने या कसो हो?
हुन त यहाँ न्यायको पनि एक प्रकारको कार्यविधि त छ। विषयगत समितिको कार्यविधि र सभापति तथा सदस्य गर्दैन। अब यसो सरसर्ती हेरौँ।
कार्य सञ्चालन कार्यविधि पहिला त सबै समितिहरूको बनाएकै हो।
175।
यसमा कार्यविधि।
172मा
यो दुईटा दफाले चाहिँ के समेट्छ कि समेट्दैन त्योहरू।
केही समिति बनायो।
समिति सम्बन्धी त्यो बनाएको भए त्यहाँ बनेको कार्यविधि मानव अधिकार समिति।
जोडेका थियौँ। अहिले चाहिँ अब सामाजिक समिति भनेको त्यो कानुनसँग जोडेको छ। त्यो हामीले पछि पनि समितिले फिल
175 को 3 मा प्रष्टै भनेको छ त बनाएको।
अर्को बैठक
विषयगत समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गत जिम्मेवारी सुव्यवस्थित।
अनि आवश्यक नै हामीलाई अलि आपसमा छलफल गर्नु।
यो कुरालाई हामी अध्ययन गर्छौँ, त्यसमा उनी के गर्नुपर्छ त्यो गर्नु।
के थप योभन्दा अगाडि विधायन समितिले कुनै काम।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।